नमस्कार, तपाईलाई आजको भिडियोमा स्वागत छ। आज हामी कुरा गर्नेछौँ नेपाल टेलिकममा काम गर्ने कर्मचारीको तलब कति हुन्छ, जुन चाहिँ तपाईको आर्थिक वर्ष 2082-83 अनुसार साउनदेखि लागू कति हुन्छ त आज हामी चाहिँ कुरा गर्नेछौँ। सो यदि तपाई चाहिँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकन प्रेस गरिदिनु होला, भिडियोलाई जस्ट लाइक गर्नुहोला है। सुरुमा रहेको छ तपाईको लेभल 3 अर्थात् तेस्रो तह, प्रवेश तह सहायक यसलाई भन्छन्। उनीहरूको चाहिँ आधारभूत तलब स्केल भनेको चाहिँ 27,612 रहेको हुन्छ। ग्रेड सङ्ख्या चाहिँ 8, ग्रेड दर चाहिँ 920, जम्मा तलब ग्रेड सहितको है 34,972 रहेको हुन्छ। महँगी भत्ता चाहिँ 5,000, महँगी भत्ता सहितको तलबको कुरा गर्दाखेरि 39,972 हुन जान्छ है। यो त थियो तपाईको तेस्रो तहको। अब हामी कुरा गर्नेछौँ चौथो तहको। चौथो तहमा हुन्छ सहायक अथवा प्राविधिक। उहाँहरूको चाहिँ आधारभूत तलब स्केल भनेको 29,292 रहेको हुन्छ। त्यसै गरी ग्रेड सङ्ख्याको कुरा गर्दाखेरि उहाँहरूको चाहिँ 8 ग्रेडसम्म हुन्छ। ग्रेड दर भनेको चाहिँ तपाईँको 976 रुपियाँ अनि जम्मा तलब ग्रेड सहितको है 37,100 हुन जान्छ। महँगी भत्ताको कुरा गर्दाखेरि 5,000, पहिला चाहिँ 2,000 थियो, 82 सालदेखि चाहिँ थप 3,000ले 5,000 बनाएको छ। जम्मा तलब महँगी भत्ता सहितको है 42,100 हुन जान्छ। त्यसै गरी रहेको छ तपाईँको पाँचौँ तह वरिष्ठ सहायक भन्छ उहाँहरूलाई चाहिँ। उहाँहरूको आधारभूत तलब स्केल भनेको 30,990 रहेको हुन्छ। ग्रेड सङ्ख्या चाहिँ 8, ग्रेड दर चाहिँ 1,033, जम्मा तलब ग्रेड सहितको है 39,254 हुन जान्छ। महँगी भत्ता सहितको कुरा गर्दाखेरि तपाईँको 40,254, तपाईँको महँगी भत्ता चाहिँ 5,000 रहेको छ। त्यसै गरी अब हामी चाहिँ कुरा गर्नेछौँ छैठौँ तहको अधिकृत गैर राजपत्र भन्छ। उहाँहरूको चाहिँ आधारभूत तलब स्केल भनेको 35,000 रहेको हुन्छ। ग्रेड सङ्ख्या चाहिँ 6, ग्रेड दर 1,167, जम्मा तलब ग्रेड सहितको है 42,002 रुपियाँ। महँगी भत्ता चाहिँ 5,000, पहिला चाहिँ 2,000 थियो अनि सरकारले चाहिँ बढाएको छ, 82 सालमा 5,000 बनाएको छ, 3,000ले थप भएर। जम्मा तलब महँगी भत्ता सहितको कुरा गर्दाखेरि 47,002 रुपियाँ हुन जान्छ। त्यसै गरी रहेको छ सातौँ तहको कम्प्युटर इन्जिनियरिङ अधिकृत। यहाँहरूको चाहिँ आधारभूत तलब स्केल भनेको 37,000सम्म हुन्छ। ग्रेड सङ्ख्या चाहिँ 6, ग्रेड दर चाहिँ 1,233, जम्मा तलब ग्रेड सहितको 44,398। त्यसै गरी महँगी भत्ता चाहिँ 5,000 रहेको छ। जम्मा तलब महँगी भत्ता सहितको कुरा गर्दाखेरि 49,398 हुन जान्छ तपाईँको यो चाहिँ सातौँ तहको। त्यसै गरी अब हामी कुरा गर्नेछौँ आठौँ तहको वरिष्ठ अधिकृतको। आठौँ तह वरिष्ठ अधिकृतको तलब स्केलको कुरा गर्दाखेरि 40,000सम्म रहेको हुन्छ। ग्रेड सङ्ख्या चाहिँ 5, ग्रेड दर तपाईँको 1,333, जम्मा तलब ग्रेड सहितको 46,665। महँगी भत्ताको कुरा गर्दाखेरि तपाईँको 5,000 रहेको हुन्छ। जम्मा तलब महँगी भत्ता सहितको 51,665 हुन जान्छ लगभग। यो त थियो तपाईँको आठौँ तहको। त्यसै गरी अब हामी चाहिँ कुरा गर्नेछौँ नवौँ तहको चाहिँ नौ तहको उपप्रबन्धक भनिन्छ। उहाँहरूको आधारभूत तलबको कुरा गर्दाखेरि तलब स्केल 45,000सम्म, ग्रेड सङ्ख्या चाहिँ 5, ग्रेड दर चाहिँ तपाईँको 1,500, जम्मा तलब ग्रेड सहितको 52,500, महँगी भत्ता चाहिँ तपाईँको 5,000, जम्मा तलब महँगी भत्ता सहितको 57,500 हुन जान्छ। त्यसै गरी अब हामी चाहिँ कुरा गर्नेछौँ दशौँ तहको प्रबन्धक भनिन्छ उहाँहरूलाई चाहिँ। प्रबन्धकको आधारभूत तलब स्केलको कुरा गर्दाखेरि 50,000सम्म हुन जान्छ। ग्रेड सङ्ख्या चाहिँ तपाईँको 4, ग्रेड दर 1,667, जम्मा तलब तपाईँको 56,668 हुन जान्छ। महँगी भत्ता थप 5,000 र महँगी भत्ता सहितको कुरा गर्दाखेरि 61,668 हुन जान्छ है। यो त थियो तपाईँको दशौँ तहको। त्यसै गरी अब हामी चाहिँ कुरा गर्नेछौँ तपाईँको 11औँ तहको। उहाँहरूलाई चाहिँ वरिष्ठ प्रबन्धक भनिन्छ। आधारभूत तलब स्केल कुरा गर्दाखेरि 60,000सम्म रहेको हुन्छ। ग्रेड सङ्ख्या चाहिँ 4, ग्रेड दर चाहिँ तपाईँको 2,000, जम्मा तलब ग्रेड सहितको है 68,000, महँगी भत्ता चाहिँ 5,000 रहेको हुनेछ। जम्मा तलब महँगी भत्ता सहितको कुरा गर्दाखेरि 73,000सम्म हुन जान्छ। त्यसै गरी अब हामी कुरा गर्नेछौँ थप सेवा सुविधा कस्तो रहेको हुन्छ त। त्यसको कुरा गर्दाखेरि दसैँ खर्च तपाईँको दिन्छ। एक महिनामा जति स्यालेरी पाउनुहुन्छ त्यति नै तपाईँको चाहिँ एक महिनाको खर्च दसैँ खर्च भनेर दिन्छ। कर्मचारी सञ्चय कोष तलबको 10% कर्मचारी र कम्पनीबाट चाहिँ दिन्छ। त्यसै गरी बिमा र उपदान रहेको हुन्छ, स्वास्थ्य र जीवन बिमा।
सेवानिवृत्ति लाभ रहेको हुन्छ। बोनस नेपाल टेलिकम प्रबन्धकहरूको 5 देखि 9% बोनस प्राप्त गर्न सक्छन्। सम्पूर्ण नेपाल टेलिकम कर्मचारीको तलब संरचनाको संक्षिप्तमा कुरा गर्दाखेरि तपाईँको चाहिँ आधारभूत तलब कर्मचारीको तहअनुसार मासिक निश्चित तलब, ग्रेड सङ्ख्या र ग्रेड दर, वार्षिक र अर्धवार्षिक आधारभूत वृद्धि, महँगी भत्ता चाहिँ 5000 प्रति महिना दिइन्छ, 2022 सालमा वृद्धि भएको हो। थप अन्य सुविधा, दसैँ खर्च, कर्मचारीको बिमा, उपदान आदि। यहाँबाट के प्रश्न हुन्छ भनेपछि तपाईँहरूको जति चाहिँ तलब आउँथ्यो त्यतिमा थप 3000ले बढेर आउनेछ, अरू चाहिँ तपाईँको केही परिवर्तन हुनेवाला छैन।